नमस्कार। सामुदायिक रेडियो देउराली 101 मेगाहर्जको बिहानी प्रस्तुति कार्यक्रम देउराली बहसमा स्वागत छ। म लक्ष्मण घिमिरे। कार्यक्रम देउराली बहसमा हामी राजनैतिक, आर्थिक, सामाजिक, सांस्कृतिक र समसामयिक विषयवस्तुमाथि चर्चा गर्छौं। तपाईँ हामीलाई एफएम ब्यान्डको 101 मेगाहर्जसँगै www.deuralidainik.com र हाम्रो पात्रो एप्सबाट पनि सुन्न सक्नुहुनेछ। अबको करिब आधा घण्टाको बसाइमा हामी नेपाल कम्युनिस्ट पार्टीको भर्खर सकिएको तल्लो तहको एकता, त्यसका फाइदा बेफाइदा र वर्तमान अवस्थाबारे चर्चा गर्नेछौँ। यो छलफलमा सहभागी हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपा अर्घाखाँचीका कार्यालय सदस्य तथा स्कुल विभागका प्रमुख पिताम्बर भुसाल। स्वागत छ पिताम्बरजी कार्यक्रम देउराली बहसमा।
धन्यवाद लक्ष्मणजी।
भुसालहरूको अलिकति कठिन दशैं परम्पराले गर्दा भनौँ, यो कठिनाइका बीच हामीलाई समय उपलब्ध गराउनु भयो, धन्यवाद तपाईँलाई र सँगसँगै नजिकिएको बडा दशैंको पनि शुभकामना।
हजुर, मेरो तर्फबाट पनि रेडियो देउराली 101 मेगाहर्ज र यो सम्पूर्ण टिम लगायत सम्पूर्ण जिल्लावासी बडा दशैं 2076 का अवसरमा सम्पूर्ण आदरणीय आमाबुवा, दाजुभाइ, दिदीबहिनीहरूमा यो दशैंले सुख, शान्ति, समृद्धि ल्याउन सकोस्, हार्दिक शुभकामना व्यक्त गर्दछु।
अनि अब मुख्य विषयतिर प्रवेश गरौँ। स्कुल विभाग प्रमुखको तपाईँले जिम्मेवारी पाउनु भएको छ, के हो खासमा यो स्कुल विभाग भनेको, के के हुन्छ यसमा?
हजुर, मूलत पार्टी एकीकरण पछाडि।
मैले किन भने अब यो पदले एक किसिमको केन्द्रमा तरङ्ग ल्याएको थियो र स्कुल विभागको जिम्मेवारी लिन तछाड मछाड नेताहरूबीच त्यो गरेको पनि देखियो र एक किसिमको त्यो नेताहरूबीच रस्साकसी पनि चल्यो।
हजुर हजुर,
र अर्कोतर्फ स्कुल विभाग भनेको स्कुल गएर विद्यार्थीहरूलाई पार्टीको सैद्धान्तिक ज्ञान दिने हो कि पढाउने हो कि भन्ने बुझाइरहेको पनि यदाकदा देखिन्छ।
खास गरेर यो मामलामा हाम्रो पार्टीले अलि पहिलेदेखि पूर्व नेकपा एमाले पार्टी स्कुल विभाग भनेर पार्टीका महत्त्वपूर्ण विभागहरूमध्येको एउटा विभाग बनाएको स्थिति थियो र त्यो निरन्तरतालाई पार्टी एकीकरण पछाडि पनि हाम्रो पार्टी अहिले बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपाले पार्टीको केन्द्र तहमा पनि पार्टी स्कुल विभाग र जिल्ला तहमा समेत पार्टी स्कुल विभाग निर्माण गरेको छ। यसमा खास गरेर स्कुल विभाग भन्दाखेरि स्कुल स्कुलमा गएर पार्टीका प्रशिक्षणहरू दिने यी खालका कामहरू हुन् कि भन्ने खालका तपाईँले भने जस्तै कतिपय भ्रमहरू पनि छन्। खासमा यो वृहत पार्टीलाई नेपाल कम्युनिस्ट पार्टी तत्कालीन एमाले र तत्कालीन माओवादी केन्द्रका बीचमा पार्टी एकीकरण भइसकेपछि बनेको यो वृहत पार्टी जो जनताको आशा र भरोसाको केन्द्रबिन्दुमा रहेको छ, यो पार्टीका आम नेता कार्यकर्ताहरूलाई पार्टीका नीति, विचार, सिद्धान्त, राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिक परिस्थिति, अहिले नेकपाले गरेका विभिन्न कामहरूका विषयमा, यसका योजनाहरूका विषयमा, यसको कार्यदिशाका विषयमा, यसका रणनीतिका विषयमा, यसको कार्यनीतिक पक्षका विषयमा आम पार्टी कार्यकर्ताहरूलाई प्रशिक्षित गर्ने हिसाबले यो मूलत पार्टी स्कुल विभाग हो। पार्टीका विभिन्न तहहरूमा, विभिन्न कमिटीहरूमा, विभिन्न भेलाहरूमा पार्टीका विचारहरूलाई यसले स्पष्ट पार्नेछ र आम कार्यकर्तामा पार्टीप्रतिको बुझाइ जुन अहिले सतहमा सुनेको भरमा, एफएममा सुनेको भरमा, फेसबुकमा देखेको भरमा, सुनेको भरमा जुन पार्टीप्रतिको विश्वास अथवा पार्टीप्रतिको धारणा बनाउने जुन स्थिति छ, त्यो स्थितिलाई अन्त्य गर्नका निम्ति, यो पार्टीलाई सबल बनाउनका निम्ति, बलियो बनाउनका निम्ति यो रूपमा मात्रै होइन, सारमा पनि, गुणमा पनि, क्षमतामा पनि, विचारमा पनि यसलाई चाहिँ दरिलो बनाउनका निम्ति पार्टीका विचारहरूलाई जनता सामु, पार्टी कार्यकर्ता सामु, पार्टी पङ्क्ति सामु, आम जनसङ्गठनका सामनेमा पार्टीका विषयमा स्पष्ट पार्नका निम्ति यो पार्टी स्कुल विभाग बनेको हो।
पार्टीका सैद्धान्तिक ज्ञानहरूलाई जनतामाझ लैजान वा सर्वसाधारणमाझ लैजानलाई स्कुल विभागको गठन भएको भन्ने हामीले यो बुझ्यौँ। अनि अर्को कुरा, यो स्कुल विभागको पद तपाईँका लागि कतिको सन्तोषजनक?
होइन, म सन्तुष्ट छु पार्टीले दिएको जिम्मेवारी।
होइन, सुरुमा चर्चा अर्कै थियो, त्यसैले यो प्रश्न।
होइन, ठिकै हो। तपाईँ सुरुको चर्चा भनेर मलाई पार्टीमा जुन चाहिँ पार्टी एकतापछि जिल्ला कमिटीको अध्यक्षको हिसाबले पार्टीको प्रदेश तहमा बनेको कार्यदलले सिफारिस गरेको अवस्था थियो। त्यो कुरा देशव्यापी रूपमा ती सिफारिसहरू लागू भएनन्। अनि पछि पार्टी केन्द्रले पुरानै नेतृत्वलाई, दुवैतर्फका पुरानै नेतृत्वलाई अध्यक्ष र सचिवमा जिम्मेवारी दिने, निरन्तरता दिने जुन नीति तय गर्यो, त्यो नीति अन्तर्गत अहिले पुरानै कमिटीका पूर्व नेकपा एमालेको जिल्ला कमिटीको अध्यक्ष र पूर्व माओवादी केन्द्रको जिल्ला कमिटीको संयोजक, अध्यक्ष र सचिव रहेको यहाँ कमिटी बन्यो। त्यो कुराप्रति मैले त्यति बढ्ता विमति राखेको छैन, किनभने पार्टीले एउटा नीति तय गरेर अगाडि आइसकेपछि, पुरानैलाई निरन्तरता दिने भनेर आइसकेपछि हामीलाई गरेको सिफारिसलाई किन भएन भनेर यहाँनिर गुनासो गर्नुपर्ने आवश्यकता छैन।
अनि जस्तो यो पार्टी यो कुरामा चुकेको हो जस्तो लाग्दैन? भन्नाले अब जस्तो पार्टी कार्यालयमा अर्कै सहमति भयो, बाहिर आउँदा अर्कै चर्चा सुनियो, फेरि नाम आउँदा अर्कैको आयो।
यो कुरा
अब यसले तपाईँको व्यक्तिगत जीवनमा पनि धेरै उतार चढाव अब ल्याएको होला वा अलिकति तनावको महसुस त्यस्तो त गर्नुभयो होला नि।
होइन, राजनीतिमा यी कुराहरूलाई पद प्रतिष्ठा कति बेला आउँछ आउँदैन भन्ने कुरालाई बढ्ता तनावको विषय बनाउनु हुँदैन, मैले यो बुझेको छु। स्वभावले म यदि पार्टीमा इमान्दारीपूर्वक खट्न सकेँ भने, पार्टीमा मैले विश्वास कायम गर्न सकेँ भने, पार्टी निर्माणको कामलाई मैले निरन्तर हिसाबले अगाडि बढाउन सकेँ भने पद चाहिँ स्वभावले मेरा पछाडि आउने चिज हो। त्यसो भएर मैले यो पद या ऊ पद पाउनका निम्ति बढ्ता मरिहत्ते गर्नुपर्ने आवश्यकता ठानिनँ। त्यसो हुनाले मलाई तपाईँले भने जस्तै चर्चा एउटा हुने, पछि काम अर्को हुने जुन खालको कुरा गर्नुभयो, वास्तवमा तपाईँलाई पनि थाहा छ, आम चाहिँ पार्टी पङ्क्तिलाई थाहा छ, सबै जनसमुदायलाई पनि थाहा छ कि यो पार्टी एकता हुनु पूर्व पनि अब नेकपा एमालेको जिल्ला कमिटीको अधिवेशन भयो भने अबको पार्टी अध्यक्षको सशक्त दावेदार भनेको पिताम्बर भुसाल हो भन्ने कुरा आम रूपमा दिनको घाम जस्तै छर्लङ्ग थियो र मैले त्यो हिसाबले आफूलाई दाबी प्रस्तुत गर्ने योजनामा पनि थिएँ र त्यही मेरो योग्यता, क्षमता, पार्टीप्रतिको लगाव, मेरो निष्ठा, मेरो योगदान, मेरो इतिहास, मैले गरेका पार्टी प्रतिका कामहरू, यो सबै कुरालाई मूल्याङ्कन गरेर र अबको यो बृहत पार्टीलाई माओवादी केन्द्र र नेकपा एमाले मिलेर बनेको यो बृहत पार्टीलाई अर्घाखाँची जिल्लामा सबल नेतृत्व प्रदान गर्नका निम्ति, यो पार्टीलाई हाँक्नका निम्ति, यसलाई सैद्धान्तिक, वैचारिक र साङ्गठनिक हिसाबले अगाडि बढाउनका निम्ति पिताम्बर भुसाललाई दिँदा उपयुक्त हुन्छ भन्ने ठानेरै पार्टीको माथिल्लो तह जुन चाहिँ प्रदेश तहमा पार्टी केन्द्रले एउटा कार्यदल बनाएको थियो, त्यसले सिफारिस गरेको थियो। त्यो हुँदा सबै आम रूपमा आम जनसमुदायहरू, पार्टी पङ्क्ति धेरै खुसी चाहिँ मैले भएको देखेको थिएँ। यद्यपि पछिल्लो समयमा फेरि पार्टी केन्द्रमा कतिपय सवालमा सहमति जुट्न सकेन र सहमति जुट्न नसक्दाखेरि आम रूपमा देशभरि भूगोलका 77वटै जिल्लामा पार्टीका पुराना कमिटीहरूका नेतृत्वलाई निरन्तरता दिने भन्ने जुन खालको सहमति भयो, त्यो कुरा पार्टीको एउटा चाहिँ वफादार कार्यकर्ताको हिसाबले मैले स्वीकार्नुपर्छ र यो विषयलाई मैले तनावको विषय बनाएको छैन।
अनि जस्तो अध्यक्ष हुने तपाईँको चर्चाले तपाईँको व्यक्तित्व जति माथि लगाएको थियो, जब अध्यक्षमा चेतनारायणजी आउनुभयो त्यसपछि फेरि त्यो व्यक्तित्व अलिकति ह्वात्तै तल झऱ्यो कि अब यसले तपाईँलाई व्यक्तिगत क्षति त भयो, राजनीतिक रूपमा पनि क्षति भएको भान भएको छ कि छैन?
अनि यो तपाईँको बुझाइ हो। वास्तवमा यो कुराले मेरो व्यक्तिगत राजनीतिक क्यारियरमा कुनै क्षति भएको छैन, मेरो क्यारियर उच्च नै भएको छ। वास्तवमा पार्टीले सिफारिस गरेर अगाडि बढाएको व्यक्ति पाउनु पर्थ्यो, तर एउटा प्रक्रियाले नपाउने कुराले आम रूपमा पार्टी कार्यकर्तामा, जनमानसमा, पार्टी पङ्क्तिमा समग्रमा म प्रतिको एउटा विश्वास, म प्रतिको एउटा स्नेह, म प्रतिको सद्भाव झन् बढ्ता उच्च भएको मैले ठानेको छु। र कुनै एउटा जङ्क्चरमा, कुनै एउटा समयमा एउटा पद नपाउने कुराले त्यसलाई चाहिँ क्षतिको हिसाबले लिन खोजियो भने हामी पार्टीको यो महान अभियानमा, यो सङ्घर्षमा, यो मैदानमा, यो आन्दोलनमा हामी टिक्न सक्दैनौँ। त्यसो हुनाले यस्ता कुराहरूलाई हामीले क्षतिको विषयभन्दा पनि यो मेरो अगाडि जानका निम्ति झन् बढ्ता गौरवको विषय बनेको छ भन्ने मलाई लाग्छ।
अनि असन्तुष्टिका स्वर अब यो तपाईँको कुरा भयो, केन्द्रमा पनि त्यस्तै छ, माधव कुमार नेपालदेखिको त्यो असन्तुष्टिका स्वरहरू हामीले स्पष्ट देख्न सक्छौँ। त्यसै गरी जिल्लामा पनि विभिन्न नेताहरूका विभिन्न टीका टिप्पणीहरू, विभिन्न पदका लागि त्यो भएन, आफ्नो व्यक्तित्व सुहाउँदो भएन भनेर विभिन्न कुराहरू पनि आएको छ। यो कसरी मिल्छ? अब धेरै अलिकति किचलो जस्तो भएन?
अब यो स्वभावले हामीले यो कुरा गरिरहँदा हामीले के कुरा बुझ्न जरुरी छ भने हामी दुईटा ठुल्ठुला पार्टीहरूलाई मिलाएर एउटा विशाल पार्टी बनाएका हौँ।
तत्कालीन अवस्थामा नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले र माओवादी केन्द्र देशका प्रमुख दुईटा वामपन्थी शक्तिहरू हुन्। यसका ठुल्ठुला कमिटीहरू, धेरै निर्माण भएका नेता कार्यकर्ताहरू अनि ठुलो जनमास, पार्टी पङ्क्ति, धेरै सङ्गठनहरू भएको यो अवस्था हो। अनि ठुल्ठुला कमिटीहरू निर्माण गरेको अवस्था र तिनी कमिटीहरूलाई मर्ज गरेर एउटा कमिटी बनाउन पर्ने त्यो स्थितिमा अब सबैलाई एकैचोटि सम्बोधन हुने गरी अनि सबैलाई हिजोको पूर्व अवस्थामा म कुन पदमा थिएँ भनेर त्यही पद पाउने स्थिति बनेन। अब स्वभावैले पार्टीका कमिटीहरूमा हिजोका नेकपा एमालेका भन्नुहोस् अथवा हिजोका माओवादी केन्द्रका भन्नुहोस्, केन्द्रमा पदाधिकारी भएका अनि केन्द्रीय तहमा थायी कमिटीमा बसेर निर्णायक भूमिकामा भएका नेताहरू अहिले पार्टीको एउटा निर्णय अनुमोदन गर्ने थायी कमिटीमा रहनुपर्ने स्थिति छ। अनि तल तल पनि पार्टी पङ्क्ति धेरै ठुलो भइसकेपछि स्वभावैले आफूले चाहेको अथवा पूर्ववत हिसाबमा आफू रहेको ठाउँमा साथीहरू रहन नपाउने स्थिति छ। यद्यपि त्यो सबै कुरालाई मिलाएर मान्छेको योग्यता, क्षमता, विगतको काम अनि उसको जिम्मेवारीमा रहँदाखेरिको भूमिका, यो सबै कुरालाई मिलाएर पार्टी केन्द्रदेखि तलसम्म जिम्मेवारीको प्रदान गर्ने काम भइरहेको छ। र मैले यो सबै कुरा 100% सबैलाई चाहिँ समान हिसाबले सबैलाई योग्यताको आधारमा जिम्मेवारी प्रदान भएको छ भन्ने दाबी पनि गर्दिनँ, किनभने कतिपय मामलामा मैले पहिले भने साथीहरूका विगतका कामहरू, विगतका उहाँहरूका कदमहरू, उहाँहरूका भूमिकाहरू सबै कुरालाई मध्यनजर गरेर पार्टीले जिम्मेवारी दिने कुरा हो। र अहिले स्वयं व्यक्तिले चाहेको आफ्नो ठाउँ स्वभावैले नपाउँदाखेरि पनि फेरि उपयुक्त हिसाबले कसलाई कुन ठाउँमा जिम्मेवारी दिएर पार्टीलाई अगाडि लैजाने भन्ने कुरा पार्टीले केन्द्रदेखि जिल्लासम्म सोचिरहेको छ। कामका वितरणहरू, जिम्मेवारीका बाँडफाँडहरू भइरहेका छन् र अझै पनि हाम्रा थुप्रै कामहरू बाँकी छन्, थुप्रै जिम्मेवारी बाँकी छन्। हाम्रा केन्द्रीय तहमा केन्द्रीय निकायहरू अझै बन्न भ्याएका छैनन्। केन्द्रीय तहमा सल्लाहकार, ज्येष्ठ कम्युनिस्ट मञ्चदेखि लिएर केन्द्रीय निकायहरू बन्न बाँकी छ। जिल्लामा पनि हामीले विभाग, सल्लाहकार, ज्येष्ठ कम्युनिस्ट मञ्च, त्योभन्दा तलका पालिका तहका पनि विभागहरू बनाउन बाँकी छ, सल्लाहकारहरू बनाउन बाँकी छ। हाम्रा जनसङ्गठनका केन्द्रदेखि जिल्ला, जिल्ला र अनि स्थानीय तहसम्मका कुनै कमिटीहरू अहिले बनिरहेको अवस्था छैन। त्यसो हुनाले सबै साथीहरूका निम्ति उपयुक्त हिसाबले जिम्मेवारीको बाँडफाँड गर्ने कुरामा हामी लाग्नेछौँ।
अब यो जुन पदका लागि असन्तुष्टि छ, त्यो असन्तुष्टि त छँदैछ। सैद्धान्तिक रूपमा पनि अब दुईवटा ठुला पार्टीहरू मिलेर आइसकेपछि अलिकति असन्तुष्टि त हुने नै भयो। एउटा जबजको कुरो र अर्को जनताको जनवाद, पहिला 21औं शताब्दीको जनवाद भनिएको थियो, अहिले जनताको जनवाद भन्ने छ। यो जबज र जनताको जनवाद, जनताको बहुदलीय जनवाद र जनताको जनवाद, यसमा थोरै एउटा देख्दाखेरि एउटा शब्दको फरक जस्तो देखिने, तर यसमा अलिकति ठुलै कुराको अन्तर देखियो। यो के हुन्छ? यो अलिकति केन्द्रीय विषय पनि भयो, सैद्धान्तिक विषय पनि भएको हुनाले।
ठिकै यो लक्ष्मणजी, यो विषय वास्तवमा अहिले जिज्ञासाको विषय पनि हो। हिजोका दिनमा तत्कालीन नेकपा एमाले आफ्नो क्रान्तिको कार्यक्रमका रूपमा, आफ्नो मार्गदर्शक सिद्धान्तको रूपमा मार्क्सवाद, लेनिनवाद र जनताको बहुदलीय जनवादलाई अँगालेको थियो। अनि तत्कालीन अवस्थामा तत्कालीन माओवादी केन्द्रले मार्क्सवाद, लेनिनवाद, माओवाद र 21औं शताब्दीको जनवादलाई आफ्नो मार्गदर्शकका हिसाबले अगाडि बढाएको थियो। अनि यो सबै कुरा हिजोका दिनमा दुईटा पार्टीहरूले अङ्गीकार गरेका विषय हुन्। अब हामी यहाँनिर अहिले यो ठाउँमा उभिएर सोचिरहँदा, भनिरहँदा यी सबै कुराहरू विगत थिए। अनि हिजो हामी अलग अलग विचार, अलग अलग व्यवहार, अलग अलग गन्तव्य थियो। त्यसो हुनाले दुईटा पार्टी अलग अलग थिए। अहिले जति बेला एकता सम्भव भयो, त्यो एकता सम्भव भएको भनेको अब अगाडिका दिनमा दुईटै तत्कालीन पार्टीहरू एउटै बाटोबाट अगाडि जाने स्थिति थियो। त्यो एउटै बाटोबाट अगाडि गइरहँदा दुईटा पार्टी बनिरहन आवश्यक थिएन। र हिजो कतिपय दुईटा पार्टीले अँगालेका कतिपय सैद्धान्तिक वैचारिक सवालमा पनि केही कुराहरू सहमति गर्नुपर्ने स्थिति थियो। तपाईँले भने जस्तै नेपाली क्रान्तिको कार्यक्रमका रूपमा जनताको बहुदलीय जनवादलाई तत्कालीन एमाले अङ्गीकार गरेको थियो। तत्कालीन माओवादी केन्द्रले 21औं शताब्दीको नयाँ जनवाद भनेर आफ्नो नीतिमा, आफ्नो कार्यक्रममा अङ्गीकार गरेको थियो। अनि यसका मूलभूत कुराहरू मैले तपाईँलाई भनौँ, जस्तो जनताको बहुदलीय जनवादले हामीले आमूल परिवर्तनपछि पनि जनताको जनवादी व्यवस्था स्थापना गरेपछि पनि हामी बहुदलीय परिपाटीसहित अगाडि जान सक्छौँ। हामी आवधिक निर्वाचन, बहुमतको सरकार, अल्पमतको विपक्ष, कानुनको शासन, स्वतन्त्र प्रेस, स्वतन्त्र न्यायपालिका अनि यी सबै कुराहरूलाई अङ्गीकार गरेर अगाडि जान सक्छौँ भन्ने मान्यता सहितका 14वटा विशेषताहरूलाई त्यो जनताको बहुदलीय जनवादले अङ्गीकार गरेको थियो। त्यसै गरेर तपाईँ नाममा फरक भए पनि तत्कालीन माओवादीले अङ्गीकार गरेको जनताको जनवादले पनि तिनै 14वटा विशेषताहरूमध्येका 7-8वटा विशेषताहरू मिल्दाजुल्दा थिए, जहाँ कि हामी बहुदलीय परिपाटीबाट अगाडि बढ्ने अनि आवधिक निर्वाचनलाई स्वीकार्ने, स्वतन्त्र प्रेसको कुरालाई स्वीकार्ने कुरामा माओवादी केन्द्र पनि स्पष्ट थियो। मलाई लाग्छ धेरै कुराहरू यसका विशेषताहरू मिल्दाजुल्दा थिए, नाममा मात्रै समस्या थियो। र अहिलेका दिनमा पछिल्लो समयमा हाम्रो पार्टी अहिले बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपाले
यो विषयमा अझै पनि सहमति हुन सकेका चाहिँ छैन।
होइन, सहमति बनेको छ, मैले भन्दैछु। नेकपाले अहिले मार्क्सवाद, लेनिनवाद र जनताको जनवादलाई अहिलेका घडीमा आफ्नो मार्गदर्शक सिद्धान्तको हिसाबले अगाडि बढाउने र हिजो विगतमा दुईटा पार्टीहरूले जुन आफ्ना आफ्ना जनताको बहुदलीय जनवाद र 21औँ शताब्दीको नयाँ जनवाद भनेर जुन अगाडि सारेका थिए, ती कुरालाई आगामी एकताको महाधिवेशन हुनु अगाडि केही समय अगाडि वैचारिक हिसाबले यसलाई खुल्ला गरेर त्यसलाई छलफलको विषय बनाउने, तल तल कार्यकर्ता नेता पङ्क्तिमा छलफल गर्ने र महाधिवेशनमा गएर यसको फैसला गर्ने भन्ने कुरामा हामी निर्कल गरेका छौँ। र यो मूलत यो कार्यनीति कार्यदिशाको विषयमा अनि मार्गदर्शक सिद्धान्तको विषयमा नेकपाभित्र कुनै मतभेद छैन।
तपाईँ रेडियो देउराली 101 मेगाहर्ज सुनिरहनु भएको छ। आजको देउराली बहस कार्यक्रममा छलफलमा सहभागी हुनुहुन्छ नेकपा अर्घाखाँचीका कार्यालय सदस्य तथा स्कुल विभागका प्रमुख पिताम्बर भुसालसँग हामीले संवाद गरिरहेका छौँ र यो सैद्धान्तिक विषयका कुराहरू गऱ्यौँ। अब वर्तमान अवस्थालाई निहालौँ। दुई तिहाईको सरकार छ, कमजोर प्रतिपक्ष छ। यो अवस्थामा पनि यो नैराश्यताको एउटा वातावरण छ। हुन त गरेका राम्रा कामहरू अलिकति पर्दा पछाडि रहने र नराम्रा कुराहरू ह्वात्तै अगाडि आउने भएकाले पनि यो होला। गुणात्मक रूपमा नराम्रा कुरा छिटो फैलिन्छन् र पनि अलिकति कसरी मूल्याङ्कन गर्नुहुन्छ?
यसलाई खास गरेर हामीले एकदम सटिकमा भन्नुपर्दाखेरि अहिलेको यो सरकारको निर्माण 2/3 करिब जनमत प्राप्त गरेको नेकपाको यो सरकार अनि यस पछाडिको यो सरकार बनिसके पछाडिका कामहरू, यो सबै कुरालाई पछाडि फर्केर हेर्दा हामीले के कुरालाई बुझ्न जरुरी छ भने यो सरकार बन्नु भनेको विगतमा सरकार परिवर्तन भएको निरन्तरता होइन, अहिले यो व्यवस्था परिवर्तनको बेला हो। हामी नयाँ संविधान निर्माण गरेर अनि यो मुलुकलाई नयाँ सङ्घीय गणतान्त्रिक व्यवस्थामा परिणत गरेका छौँ। यो हाम्रो अहिलेको संविधानको यो मूल स्पिरिट हो। त्यस हुनाले यो सङ्घीयतालाई, यो गणतन्त्रलाई व्यवस्थित गर्ने कुरा, यसलाई सिस्टममा लैजाने कुरा, यसलाई पद्धतिसङ्गत हिसाबले अगाडि बढाउने कुरा र यसका आधारहरू तयार गर्ने कुरा यो चुनौतीको विषय थिए। त्यस हुनाले खुरुक्क एउटा चाहिँ सरकार बनेर अर्को पुरानो सरकारलाई विस्थापित गरेर नयाँ सरकारले काम सुरु गरे जस्तो अवस्था अहिलेको होइन। यहाँ हामीले संविधान निर्माण गरिसकेपछि थुप्रै कानुनी जटिलताहरू थिए। हिजोको मुलुकी ऐनलाई विस्थापित गरेर मुलुकमा नयाँ आचार संहिता, नयाँ कानुन बनाउन पर्ने आवश्यकता थियो। अनि हिजो एकल हिसाबले केन्द्र शासित चाहिँ जुन हाम्रो व्यवस्था थियो, अहिले केन्द्र, प्रदेश र स्थानीय तह गरेर तीनवटा सरकार बनेको अवस्था छ। तीनवटै सरकारका कानुनी व्यवस्थाहरू गर्न जरुरी थियो। प्रदेशका मुकामहरू, मुकामका कार्यालयहरू व्यवस्थित गर्ने, त्यसका कानुनी प्रावधानहरूलाई व्यवस्थित गर्ने, स्थानीय तहका कामहरूलाई पनि व्यवस्थित गर्ने कुरामा यो नयाँ प्रयोग थियो। त्यो नयाँ प्रयोग हुनाले स्वभावले कानुनी जटिलताहरू हाम्रा सामने थिए र सुरुका समयमा त्यो कानुन निर्माणको कामलाई अहिलेको यो सरकारले प्रमुख प्राथमिकताका साथ अगाडि बढायो र यो सरकारले भन्यो कि हामी सुरुमा आधार निर्माण गर्ने काममा लाग्छौँ र अबको यो वर्ष अब हामी चाहिँ निर्माणका कामलाई अगाडि बढाउँछौँ र निर्माण को वर्षका रूपमा घोषणा गरेर हामी कामलाई अगाडि बढाउँछौँ भनेको छ। तपाईँले भन्नुभयो जुन निराशाको कुरा, अथवा सरकारले सही ढङ्गले काम चाहिँ अगाडि बढाउन सकेन कि भन्ने कुरा तपाईँले भने जस्तै राम्रा कामहरू पर्दा पछाडि परेको स्थिति पक्कै हो। तपाईँ बुझ्नुहोस् कि अहिले यो सरकारले गरेका तमाम राम्रा कामहरूलाई यसले केही गरेन, यो दुई तिहाईले केही गरेन भन्ने कुराको प्रचार अलि बढ्ता भएको छ। यो सामाजिक सञ्जालमा बढी आएको छ, मिडियाहरूमा बढी आएको छ। यसमा खास गरेर प्रतिगामी पुनरुत्थानवादीहरू जो हिजो चाहिँ सत्तामा ढलिमली थिए उनीहरूलाई यो वास्तवमा असह्य पीडाको विषय बनेको छ। उनीहरूलाई नेकपाको करिब दुई तिहाईका नजिकको यो सरकार र यसले गरेका कामहरूलाई राम्रा काम भन्न उनीहरूलाई मनले दिएको छैन र उनीहरू अनेक षड्यन्त्रहरू गरिरहेका छन्। त्यस हुनाले उनीहरू यो सरकारले गरेका राम्रा कामहरूलाई पनि उल्टाइ पल्टाइ गरिकन अनेक हिसाबले बदनाम गर्ने गरी आइरहेका छन्। र यहाँनिर कमजोरीको विषय के छ भन्नुहुन्छ भने सरकारले तमाम कानुन बनाउने, अरू आधारहरू तयार गर्ने अनि राष्ट्रिय गौरवका योजनाहरू अगाडि बढाउने, जनताका जनजीविकाका सवालहरूलाई सशक्त ढङ्गले अगाडि बढाउने जुन काम गरिरहेको छ, यो काममा अहिले काम बढी भइरहेका छन् तर प्रचार कम भएको छ। त्यसो हुनाले यो प्रचारलाई अगाडि बढाउनका निम्ति स्वयं सरकार, सरकार समर्थित दल, यसका कार्यकर्ताहरू, हामी आम चाहिँ नागरिकहरूले वास्तवमा यो सरकारले जनहितमा काम गरिरहेको छ भन्ने कुरालाई बढ्ता प्रचार गर्न सकेका छैनौँ र त्यसले क्षणिक रूपमा सतहमा अलिकति निराशा हो कि भन्ने खालका कुराहरूको प्रचार भएको छ।
अनि यसरी कसरी जोगिएला त दुई तिहाई सरकारको साख जस्तो भनौँ, विभिन्न काण्डहरू, सुरुमा सिन्डिकेट काण्डदेखि यद्यपि त्यो हल भइसकेको छ, अरू काण्डहरू अहिले महरा काण्डसम्म आइपुग्दासम्म यो कमजोर प्रतिपक्ष हुँदै गर्दा, यति सहज वातावरण हुँदै गर्दा दुई तिहाईको अब सरकारले केही गर्न सकेन भनेर नैराश्यता फैलिरहेको त छ। अब यसलाई कसरी चिर्छ? अब यो सम्बद्ध दल नेकपा सरकारमा भएको बेला यो कुराहरूलाई कसरी चिर्न सक्ने भन्ने एउटा छ। यो गरिमा, दुई तिहाईको गरिमा मानिसहरूलाई त्यो जुन दुई तिहाईले आएपछि गर्छ, सरकार इस्टाब्लिस भएपछि केही फेरिएला भन्ने हुन्छ र व्यवस्था फेरियो तर मान्छेका जनजीविकाहरू फेरिन सकेका छैनन्। यसलाई कसरी अगाडि बढाउन सकिन्छ? छोटकरीमा, हामीसँग समय पनि थोरै कम छ।
अनि तपाईँ काण्ड काण्डै काण्ड भन्नुभयो, वास्तवमा तपाईँ सिन्डिकेट भन्नुहोस् या अरू कुराहरू, यिनी नेकपाको सरकार आएपछि लागू गरेका कुरा होइनन्, यो सरकारले हटाउन खोजेका कुरा हुन्। यसमा अवरोध भयो अनि समय लियो, त्यो अहिले चाहिँ हट्ने प्रक्रियामा छ र धेरै कुराहरू तपाईँ यातायात क्षेत्रको सिन्डिकेट हटिसकेको छ र अरू धेरै क्षेत्रका सिन्डिकेटहरू हटाउनका निम्ति यो सरकार दत्तचित्त भएर लागेको छ। अर्को कुरा व्यवस्था फेरियो तर अवस्था फेरिएन भन्ने जुन कुरा छ, मैले पहिले भने सरकारले काफी राम्रा कामहरू गरिरहेको छ। केन्द्रबाट राम्रा नीति निर्णयहरू, सरकारका नीतिहरू आएका छन्, बजेटमा त्यो खालको व्यवस्थाहरू भएका छन्, जनताका वृद्ध वृद्धका भत्ताका कुराहरू बढेका छन्, तल तल गाउँमा करोडौँको सङ्ख्यामा वडामा पालिकामा बजेटहरू आउने, विकास निर्माण कामहरू हुने गरेको छ। तीन तहको सरकारका कारणले जस्तो केन्द्र सरकारले गर्ने काम के, प्रदेशले गर्ने काम के र स्थानीय सरकारले गर्ने काम के भन्ने कुराको बाँडफाँड भएको छ। अहिले गाउँ गाउँमा तपाईँ भन्नुहुन्छ भने धेरै कृषि क्षेत्रका कामहरू,
तपाईँले भनेअनुसार सबै राम्रो भएको छ, नराम्रो केही पनि भएको छैन।
अब मैले तपाईँलाई भने, मेरो तर्क तपाईँले कति बुझ्नुभयो, मैले भने तीन तहका सरकारले गर्ने कामहरू स्वभावैले स्थानीय तहले गर्ने कतिपय कमजोरीका कामहरू पनि केन्द्र सरकारमै लगेर जोड्ने कुरा यो वाञ्छनीय हुँदैन, राम्रो हुँदैन। केन्द्रले काफी कामहरू राम्रा काम गर्ने चाहिँ कुरा गरेको छ।
अब जस्तो यहीँ पनि अर्घाखाँचीलाई एउटा उदाहरण ल्याउँ, धेरै चर्चामा आउने र एउटा चाहिँ कम्युनिस्टको गढ भनेर चिनिने मालारानी पनि सबैभन्दा विवाद भएको ठाउँको रूपमा अर्घाखाँचीलाई हेरिन्छ। त्यो न्युजहरू बाहिर आएको आइगर्छ मालारानीको।
अनि न्युज आएका छन्, त्यो कुराप्रति हाम्रो अत्यन्त ध्यान आकृष्ट भएको छ। वास्तवमा अघि मैले भने चर्चामा आएर प्रचारमा ल्याएर कसैलाई विवादमा तान्न खोजेर मात्रै त्यो विवाद चाहिँ 100% हो भन्ने कुरा मान्न हुँदैन। यो मिडियाले पनि मान्न हुँदैन, आम जनसमुदायले पनि मान्न हुँदैन। त्यसका छानबिनका आफ्ना प्रक्रियाहरू छन्, पार्टीले पनि त्यो कुरालाई दह्रो गरी हेर्ला। त त्यहाँ जति कुराहरू आएका छन् सबै बदमासी भएको भन्ने कुराको जुन प्रचार भएको छ त्यो कुरा मान्न सकिँदैन, किनभने चर्चामा आएको छ, त्यहाँ छानबिनका निम्ति धेरै निकायहरू छन्। ती कुराहरू छानबिनबाट पुष्टि भयो भने तपाईँ हामीले यी कुराहरूलाई छलफल गर्न सक्छौँ। त्यसो हुनाले हाम्रो नेपाल कम्युनिस्ट पार्टी नेकपाको माहौल राम्रो बनेको अनि सबै जनप्रतिनिधिहरू नेकपाबाटै विजयी भएका मालारानीमा आएका चर्चाहरू यो अलिकति भाइरल चाहिँ बनाउने काम भएको छ। यो आन्तरिक छानबिनको विषय बनेर यहाँ अख्तियार छ, अरू चाहिँ छानबिनका निम्ति धेरै निकायहरू छन्, तिनले पुष्टि गरेर कुराहरू ल्याए भने तपाईँ हामी त्यो ढङ्गले छलफल पनि गर्न सक्छौँ। तर अहिले यो प्रचारको भरमा अनि कसैको नियतको भरमा अनि कसैलाई केही कुरा जाति लागन्जेल त्यो कुरा सबै ठिक हुने अनि केही कुरामा चित्त नबुझ्दाखेरि सबै बदखुवाई गर्न खोज्ने हिसाबका कुराले यो कुराको निर्क्योलमा पुग्न सकिँदैन।
अलिकति षड्यन्त्र भयो भन्न खोज्नुभयो।
अब षड्यन्त्रकै हिसाबले पनि म लिन्न, तर के हो भने कुरा मिलुन्जेल धेरै कुराहरू ठिक रहने अनि कुरा थोरै कुरामा केही केही कुराहरूको चाहिँ मिलेन भने त्यो कुरालाई बङ्गाई चढाइ गरेर बाहिर ल्याउने कुरा पनि त्यति जायज होइन भन्ने कुरा हो।
अब यो कुरालाई यही थाती राखौँ। अब अन्तिममा समय हामीसँग धेरै छैन, के के योजनाहरू छन् तपाईँको स्कुल विभागले अब अर्घाखाँचीमा के के क्रियाकलापहरू गर्दैछ?
हामी भर्खरै भदौ 11 गते बसेको हाम्रो पार्टी जिल्ला कमिटीको बैठकले सबै विभागहरूका प्रमुख र उपप्रमुखहरू तोकेको छ। त्यसमध्ये पार्टी स्कुल विभागको प्रमुखमा मलाई जिम्मा दिएको छ। यो विभागले अझै पूर्णता पाइसकेको छैन। हामी प्रमुख र उपप्रमुखमा कमल घिमिरे हुनुहुन्छ। यो विभागलाई पूर्णता दिइसकेपछि हामी यसको बैठक बस्ने अनि पार्टी स्कुलका निम्ति पार्टी प्रशिक्षणका निम्ति सामग्री तय गर्ने र हामीले पार्टी पङ्क्तिलाई खास गरेर अहिलेको यो एकता, नेकपाको एकताको आवश्यकता के हो, यसका उद्देश्यहरू के हुन्, यसको गन्तव्य के हो, यसका दीर्घकालीन योजनाहरू के हुन्, हाम्रा रणनीति के हुन्, कार्यनीति के हुन्, हाम्रो कार्यदिशा के हो, हामी कहाँ जान खोज्दैछौँ, के गर्दैछौँ अनि यसको आवश्यकता के हो, यो आम विषयमा पार्टी कार्यकर्ता पङ्क्तिलाई प्रशिक्षित गर्ने गरी हामी जिल्ला तहमा एउटा अस्ति वृहत चाहिँ प्रशिक्षण कार्यक्रम आयोजना गऱ्यौँ। र अब पार्टीका यो विभागले पूर्णता पाइसकेपछि पार्टीका पालिका तह, स्थानीय तह, वडा तह सबै ठाउँमा पार्टीका प्रशिक्षण कार्यक्रमहरूलाई हामीले सशक्त र घनीभूत हिसाबले अगाडि बढाउनेछौँ।
हामी कार्यक्रमको अन्त्यमा आएका छौँ र दसैँको शुभकामना हामीले सुरुमै साटासाट गरिसकेका छौँ। समय र संवादका लागि धन्यवाद।
धन्यवाद लक्ष्मणजी। म यो कार्यक्रम मार्फत फेरि पनि आम जिल्लावासी, पार्टी पङ्क्ति, समग्र न्यायप्रेमी जनसमुदायमा यो बडा दसैँ आउँदै गरेको तिहार, यो समग्र चाडका अवसरमा सबैप्रति सुख, शान्ति, समृद्धि, सुस्वास्थ्यको कामनासहित बडा दसैँ 2076 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। र यो रेडियो देउराली र तपाईँ लक्ष्मण घिमिरे लगायत सम्पूर्ण यो देउराली एफएम परिवारप्रति हार्दिक आभार व्यक्त गर्दछु। हस्, धन्यवाद।
आजलाई छलफल यति नै। नेपाल कम्युनिस्ट पार्टी नेकपाको तल्लो तहको एकता, त्यसका फाइदा बेफाइदा, स्कुल विभागको काम र वर्तमान अवस्थाबारे छलफल गर्यौं। छलफलमा सहभागी नेकपा अर्घाखाँचीका कार्यालय सदस्य तथा स्कुल विभागका प्रमुख पिताम्बर शर्मा भुसाललाई धेरै धेरै धन्यवाद। रेडियो देउराली 101 मेगाहर्ज, देउराली दैनिक .com र हाम्रो पात्रो एप्सबाट सुनेर साथ दिने सबै श्रोता मित्रहरूलाई पनि धन्यवाद। प्राविधिक कक्षबाट सहयोग गर्ने सागर महतलाई धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक लक्ष्मण घिमिरे पनि बडा दशैंको सतत मङ्गलमय शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। नमस्कार।